ॐ व्यासाय नमः। हरे नमः। श्री नारायण उवाच। देवर्षं शृणु विस्तारं द्विवर्षं च विवेदनं भूमण्डल सर्वस्वं यथा देव प्रकल्पितं। रमा सात्यं प्रवक्ष्यामि नालं विस्तरं क्वचित्। जम्बूद्वीपं प्रथमेत प्रमाणि लक्षयोजन विशालो वर्तुलाकारो यावत्सं च कर्णिकां नववर्षाणि यस्मिन् च नवासहस्रयोजनै। आयमं परिकल्प्यानि गिरिभिं परितः श्रुतै अष्टाभिरूपैश्चं सुविभक्तिं च सर्वदा। धनु सर्वस्थिति यज्ञे द्विवर्षे दक्षिणोत्तरे दीर्घाणां च तत्त्वानि चतुर्षां लिङ्गवृताः समिलावृताः। इलावृतं सबमध्यवर्षं यावन्नां सुप्रतिष्ठं सौरवर्णे गिरिराजोऽयं च लक्ष्ययोजनमूर्छितं कर्णिकारूपदेवां च भूलोकं श्वेतस्य शृङ्गवान्। त्रयो वै गिरयो प्रोक्तां मर्यादावधि स्त्रीषु रमाख्य रम्यकाक्षी च तथा वर्षे द्वितीये च हिरण्यमयी गुरुवर्षे तृतीयं तु मर्यादां व्यजन्ति ते। प्रागयताम् उभयतं क्षारो दादधवस्तस्तथा। द्विसहस्र पृथुरास्तस्तां च एकैकशक्रमात् पूर्वपूर्वाचरोत्तरसं च दशां दास धिकां शतः दौर्धं च अहं संमिते नानानद्य नदीयुताम् इलाव्रता दक्षिणे नियुधमिमकूटकं त्रयोदशं हिमालये चैवं प्राग्विस्तरणि सुशोभगणाम्। अयुतोत्सवेनं वाजति योजनं परिकीर्तितां हरिव्यर्षं किं कुरं भारते तथा तथां विभाग तत्कथतेन मर्यादा नगरीसहस्रकम् इलावितस्ता परिसत्यं माल्य वनां पर्वतं पूर्णेचं तं श्रीमान् गन्धमादनय पर्वतय अनिल निश्रम तेत्यं च चायतो द्विसहस्रकं योजनं पृथ्वां यतोऽयं मर्यादा कारको गिरा केतुमालाख्यं भद्रा ऐश भद्राश्व वर्षयो प्रथितो चतो मेदरश्च तथा मेरु मन्दरश्च सुपाश्रकं कुमुदश्चेति विख्यातं गिरयो मेरुपादकां योजनायुत विस्तारां रोदाताः मेरो चतुर्दिशम्। अवष्टं च परातस्ति सर्वतो विविराजिताम् एतेषुं गिरिषुं प्राप्तं पादपाश्चात्तुनं जम्बुरीं गन्धवनं प्रायश्चेतिं चत्वारं पर्वतास्थितां केतवो गिरिराजेषु एकादश श्रुताम्। एतावतीतं पतिस्तस्तरं शतख्या परिणाहित चत्वार सदारतेषु पयोम जलः। यदुपर्दशां देवं योग्यं चापेन विदिते देवाद्यातानि चत्वारि भयतं ललना सुखा। नवनन्दनं च चैत्ररथं ब्रावैजं च भद्रकं सर्वभद्रकं ईशुमिस्तामरगणां च ललनायुध संयुक्ताम् उपदेवात् गणैर्वृत्ता मितिं मानो महाशया विहरितिं च स्वतस्तान्ते यथा काम यथा सुखं। मन्दुरत्सङ्गसंस्थास्य देवचूचुस्य मस्तकान् एकादशशतयोजना तत्फलान् सुतं वाजति च। गिरिकूटं प्रमाणानि सुस्वादीं गृहसुतान् मिथुनीं च तेखां विशीर्यमाणानां च फलानां सुरसेन सह। अरुणोदय सर्ववर्णम् अरुणोदय च पर्वतं नदी रजस्वलां देवं दैत्यराज प्रप्रोचिताम् अरुणाख्यं महाराजं वर्तते पापहारिणीं पूजयितां तथा देवी सर्वकामफलप्रदां। नानोपारबलबिबिं कल्पयदन्यश्च भयप्रदं तस्यां कृपाबलोकेनं क्षेमारोग्य व्रजन्ति ते। आद्यं माया तुलानान्तां च पुष्टिरीश्वरमालिनीं दुष्टनकरणी किन्तिं कान्तिं दायिनीति स्मृता भुवि। अस्यां पूजा प्रमाणेन जाम्बुनन्द सुखं मुदा वहत् हरि शरणमिति श्रीमद् देवी भागवत महापुराण अष्टस्कन्धे भुवन लोक वर्णन नाम पञ्चमोऽध्याय। अब हाम्रो यो देवी भागवतको कथा प्रसङ्ग अनुसार हामीले हिजोसम्म सप्तम स्कन्धको चाहिँ हामीले व्याख्या गरिसक्यौँ। अब आजबाट अष्टम स्कन्ध प्रारम्भ हुन्छ। त्यसमा जन्मेजय सोध्नुहुन्छ, सूर्य चन्द्रस्थानं नृपाणां सत्कथाश्रुतां रचितं भवतां प्रोक्तां श्रुतं तत्मृतास्पदम्। हे माम, हे भगवान, हे व्यास ऋषि, मलाई हजुरले बताइदिनु भयो कि हिजोको अध्याय के भने हजुरले बताउनु भयो, किनभने मानिस भएर जन्मिसकेपछि मान्छेले के को चाहिँ चिन्तन गर्नु पर्यो भनेपछि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यसको चिन्तन होइन है। धेरैले चाहिँ के भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यिनीहरूको चाहिँ चिन्तन मात्रै गरेका छन्। कामको लागि त्यहाँ कार्य कामको लागि भयो, अनि त्यहाँ सबै त्यो आफूले कुनै कार्य गर्यो, कार्यको चाहना गर्यो, अनि त्यहाँबाट त्यो प्राप्त हुँदैन, अनि त्यहाँबाट क्रोध, पहिला लोभ हो, लोभ भएपछि चाहना गर्यो, चाहना भएपछि प्राप्त हुँदैन, प्राप्त नभएपछि रिस प्राप्त हुन्छ, अनि लोभ हुन्छ, मोह। अनि म मानिसहरूलाई चाहिँ जब सम्पत्तिहरू आफूले इच्छित वस्तु प्राप्त भइसकेपछि मानिसलाई मद उत्पन्न हुन्छ। यस्तो मैले अब यो भगवानको ले के गर्छन्, मसँग धन सम्पत्ति छ, सबै कुरो छ, जम्मै छ भने जब धन सम्पत्ति सुख वैभव हामीलाई प्राप्त भएपछि मानिसहरूले भगवानलाई बिर्सिन्छन्। जब दुःख पर्यो भने अनि त्यो बेलामा भन्छन्, हे भगवान कस्तो आपत आइपरेको के भयो भने सम्झन्छन् कहिले दुःख परेको बेलामा। त्यस कारणले हामीले के गर्नु पर्यो भने त्यो दुःख परे पनि सुख परे पनि जुनसुकै सुख भए पनि जुनसुकै अवस्थामा यो अस्ति बताउनु भएको थियो नि महामाया भगवतीले, जताततै सर्वत्र जताततै चाहिँ म मेरै भावनाले दृष्टि गर, मेरै भावना गर, मलाई नै देख। तिमीहरूले जुनसुकै स्थानमा पनि म बाहेक अरू कोही नै छैन। एउटा यस्तो ठाउँ छैन जहाँ एउटा कण समेत अटाउन सकोस्, म नभएको ठाउँ छैन। त्यसकारण मेरो चिन्तन गर्नु। मेरो चिन्तन गरिसकेपछि के हुन्छ, भक्ति प्राप्त भयो। भक्ति भइसकेपछि भक्ति गर्दै गर्दै गएपछि के हुन्छ, वैराग्य हुन्छ, वैराग्य भएपछि ज्ञान प्राप्त हुन्छ। त्यसकारण अब ज्ञान प्राप्त गर्नुको लागि पहिलो खुड्किलो के हो त, भक्ति हो। त्यसकारण हामीले भक्ति नै गर्नुपर्छ। बिना भक्तिले चाहिँ किनभने त्यसको जुन अन्तस्करण छ, अन्तस्करण शुद्ध हुँदैन। शुद्ध अन्तस्करण नभइकन त्यहाँ भगवत कृपा प्राप्त हुँदैन। भगवत कृपा प्राप्त नभइकन त्यो तत्त्वको बोध हुँदैन। तत्त्वको बोध नभइसकेपछि अनि मानिसलाई के हुन्छ त, फेरि चौरासीको यात्रा घुम्नु पर्दछ। चौरासीको यात्रामा नघुम्नको लागि भक्ति गर्ने। यदि भक्तिबाट ज्ञानको मा पुगिन्छ होइन, अब भक्ति गर्न ज्ञानकै पहिले सुरुमै ज्ञान मार्गमै लाग्ने हो भने पाइयो। ज्ञान मार्गमा लाग्यो भने त्यहाँ के हुन्छ, आफ्नो चित्तलाई दृढ गरेर मनलाई रोक्ने स्थान हुँदैन। हजुरहरूलाई कथा बताइदियो, यो मनलाई रोक्ने स्थान कहाँ त? मन नरोकिकन त्यो त भगवत चिन्तन हुँदैन। मन रोक्नको लागि कुनै स्थानको आवश्यक पर्छ। त्यसकारण अब सिधै त्यो ज्ञान मार्ग भन्छ मनलाई निरुद्ध भनेको कतैपट्टि नलाइकन मनलाई रोक्न सक्ने सामर्थ्य प्राप्त भएपछि अनि त्यसपछि ज्ञान प्राप्त हुन्छ। अब त्यसरी गर्न नसक्ने हुनाले भक्ति गर्यो भने के हुन्छ त, भक्ति गर्दाखेरि मन एकाग्र हुन्छ, एकत्व हुन्छ। एकत्व भइसकेपछि त्यसलाई ज्ञान प्राप्त हुन्छ भनेर हामीले अस्ति देवी गीतामा पढ्यौँ नि। अब जसरी अब देवी गीतामै बताइएको छ त्यसै जसरी हामीले अब के गर्नु पर्यो भने बन्दकोपी छोडाएको जस्तो सबै कुरो छोड्दै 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 जानु पर्यो। मैले हजुरहरूलाई उदाहरणको लागि बन्दकोपी घरमा ल्याउनु भयो, अब ल यो तरकारी पकाऊ है बन्दकोपीको भनेर दिनुभयो हजुरलाई। अनि त्यसपछि त्यो ल्याउने मान्छेले भन्नुभयो कि बन्दकोपीको चाहिँ पात चाहिँ नपकाऊ, बन्दकोपीको तरकारी पकाऊ है, मलाई बन्दकोपीको पात चाहिँ मन पर्दैन, बन्दकोपी मनपर्छ भन्यो भने अब हजुरहरूले त्यो बेलामा के तरकारी पकाउनुहुन्छ त्यसमा?
अब त्यहाँ के रहन्छ? बन्दकोपीको प्यापात फ्याँकेपछि मात्र बाँकी रह्यो के? नाम मात्र बाँकी रह्यो। त्यसकारण हामीहरूमा भेद केबाट भएको छ? नाम र रूपबाट भेद भएको छ। नाम र रूपले गर्दा हामी भिन्न जस्तो भइरहेका हौँ, तर नाम र रूप त्याग गरिदिइसकेपछि हामी के हुन्छौँ त? परब्रह्म परमात्मामा पुग्दछौँ। त्यसकारण अब नाम र रूप छोड्नु पर्यो भनेको मतलब अब नाम र रूप छोड्नु पर्यो भनेको रूप भनेको हाम्रो यो बनेको रूप छ नि शरीर। अब शरीरको हजुरहरूलाई बताइदिएको छ 34 35 तत्त्वले बनेको, 35 सय 36औं तत्त्वले बनेको छ। के के छ भनेर हजुरहरूलाई अस्ति बताएको थिएँ। त्यहीपछि फेरि हजुरहरूलाई एकचोटि सम्झनको लागि हाम्रो शरीर 5वटा तत्त्व मिलेर बनेको छ। अनि यो पृथ्वी नि कतिवटा तत्त्व मिलेर बनेको छ? पृथ्वी पनि 5 तत्त्व मिलेर बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश। पृथ्वी भनेको पृथ्वीबाट बनेको भनेको हाम्रो शरीरको हाड, मासु, छालाहरू पृथ्वीका भाग हुन्। अनि जलको भाग बनेको जुन हाम्रो शरीरबाट निक्लिने पिसाबहरू, पसिनाहरू भए, यी जहाँ जुन तरल पदार्थ निक्लिन्छन् त्यो जलको भाग भयो। अनि तेज भनेको हामीमा भएको तातोपना तेजको भाग भयो। पृथ्वी, जल, तेज अनि वायु भनेको जुन हामीले सास फेरिरहेका छौँ र हामीले खाएका अन्नहरू पचाइदिएर सम्बन्धित अङ्गहरूमा पुर्याउने काम गर्नेलाई गर्छ कसले? वायुले गर्छ। वायु पनि हामीमा छ, वायु भयो। अनि त्यसपछि आकाश भनेको जुन हामीले सोच्ने, विचार गर्ने, माया ममता गर्ने, शून्यता हुने आदि कार्यहरू के हुन्? त्यो आकाशका कार्य हुन्। त्यसकारण अब त्यो जुन पञ्चतत्त्वले बनेको शरीर, यो पञ्चतत्त्व बनेको छ भने हाम्रो होइन रहेछ, मेरो होइन रहेछ। भएको भए त यो शरीरलाई कहिले नाश नहुनु पर्ने, यसलाई लगेर किन चाहिँ त्यसलाई के भन्छ नाश गर्नलाई लगिजान्छ। नाश गर्ने भनेको के त जलाएर हुन्छ, के त खाल्टोमा गाडेर हुन्छ, कि त जलमा बगाइदिएर हुन्छ, कि त त्यहाँ चराचुरुङ्गीहरूलाई खुवाएर चाहिँ यो शरीरलाई नाश गराउँछन्। भनेपछि यो नाश हुने शरीर पनि म होइन रहेछ भन्यो। अनि त्यहाँबाट 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय। 5वटा कर्मेन्द्रिय भनेको काम गर्ने इन्द्रिय भनेर तपाईँलाई बताइसकेको छ। काम गर्ने के के हुन् त? हात खुट्टा भयो, अनि दिशा पिसाब गर्ने स्थान भयो, त्यहाँ किन त्यहाँनिर कामै गर्छन्, हाम्रो शरीरको विकार फ्याँक्ने कार्य गर्छ। अनि त्यसपछि वचन, वचन भनेको वचन पनि कार्य गर्दछ। यी 5वटा कर्मेन्द्रिय भए। अनि त्यहाँबाट 5वटा ज्ञानेन्द्रिय भनेको हाम्रो थाहा पाउने अङ्गहरू 5वटा छन्। के केले थाहा पाउँछ? आँखाले देखेर थाहा पाउँछ, नाकले सुँघेर थाहा पाउँछ, कानले सुनेर थाहा पाउँछ, जिब्रोले स्वाद थाहा पाउँछ, अनि त्यहाँबाट छालाले तातो चिसोको अनुभव गर्दछ। भनेपछि यी ज्ञान प्राप्त गर्ने अङ्गहरू पनि होइन रहेछन्, किनभने यी ज्ञान प्राप्त गर्ने अङ्गहरू यदि हाम्रा भएको भए त्यो राति सुतेको भुसुक्क निदाएको बखतमा तपाईँहरूलाई त्यो कहिलेकाहीँ हुन्छ होला, अब जाडोको महिनामा यसो ओढ्नी फ्याँकिएको हुन्छ, तर कुन बेला तपाईँलाई याद हुन्छ त? जब बिउजेपछि ओहो ओढ्नी फ्याँकेर जिउ त कस्तो चिसो भएछ। त्यो निदाएको बेला नि त त्यो तातो चिसो थाहा पाउनु पर्ने, त्यसले अनि निदाएको बेलामा सबै कुरो देख्न पर्ने, त्यस कारण तिनीहरूले भएनन्, त्यो पनि होइन रहेछ। भनेपछि 15वटा भयो है, त्यो गन्दै जानु होला। अनि त्यहाँबाट 5वटा चाहिँ तन्मात्रा भन्छन्। 5वटा आँखाको कार्य हेर्नु, रूप, रस, गन्ध, शब्द, स्पर्श, यी चाहिँ के नि यिनीहरू विभिन्न ज्ञानेन्द्रियका कार्यहरू हुन्। यी ज्ञानेन्द्रियका कार्य पनि होइन रहेछन् 20। अनि 5वटा वायु हुन्छ, प्राण, पान, व्यान, समान, उदान। यी 5वटा वायुले हाम्रो शरीरमा कोहीले श्वास फेराउने, कोहीले खाएको पचाउने, कोहीले शरीरमा रगतहरू चाहिँ अन्ततिर घुमाउने, अनि कोहीले चाहिँ के भने डकार आदि ल्याउने आदि कार्यहरू गर्दछन्। यी वायुहरू पनि होइन रहेछन्, किनभने हामी निदाएको बखतमा खालि हामीलाई अनुभव केही पनि हुँदैन, प्राण वायुको समेत हामीले श्वास फेरेको समेत हामीलाई अनुभव हुँदैन, त्यसकारण यी पनि हाम्रा होइन रहेछन्। भनेपछि कति भयो त?
5, त्यो पनि 5 वायु 30वटा भए, त्यो 25 20 25वटा भए। अर्को उपवायु भन्ने हुन्छ, नाग, कुर्म, कृकल, देवदत्त, धनञ्जय नाम गरेका 5वटा वायु हुन्छन्। ती पनि हाम्रा शरीरमा विभिन्न कार्य गर्दछन् र अन्तिमसम्म हामीलाई हाम्रो शरीरबाट प्राण छुटिसकेपछि पनि साथ दिइरहने चाहिँ एउटा कुन हुन्छ भने धनञ्जय वायु। या त्यसबाट त पहिला पहिलाको मानिसहरू बुढा भएको बखतमा, वृद्ध भएको जुन मृत्यु भएको बखतमा पख्नुहोस् है, 2 घन्टा पस्नुहोस्, यसको शरीर तातो छ, धनञ्जय वायु चाहिँ यसमा बाँकी रहिरहेको छ भनेर भन्छन्। भनेपछि 5वटा भनेपछि 30वटा भए। अनि त्यहाँबाट हाम्रो मन, चित्त, बुद्धि, अहङ्कार यिनलाई अन्तस्करणमा 34वटा, यी पनि हाम्रा होइनन्। मन, चित्त, बुद्धि, अहङ्कार पनि भुसुक्क निधाएको बखतमा तपाईँ घरमा चोर आएर चोरेर लग्दाखेरि पनि अथवा कुनै चाहिँ बाढी पहिरो आयो, भुइँचालो आएर घर भत्किँदासम्म पनि तपाईँहरूलाई त्यो मनले, त्यो चित्तले, तिमीलाई तपाईँको बुद्धिले, अहङ्कारले कार्य गर्दैन। भनेपछि ती पनि होइन रहेछन्। भनेपछि 34 भयो, 5वटा अघि बन्दकोपी छोडा जस्तो भनेको थिएँ नि मैले, त्यो बन्द यो पातहरू मैले बन्दको हाम्रो शरीरको पात बताउँदैछु क्या। अनि त्यो बाँकी रह्यो। यी सबैलाई सञ्चालन गर्ने कसले गर्छ? मायाले गर्दछन्। त्यो मायाहरू भनेको अब हजुरहरू भुसुक्क निधाएको अवस्थामा छोराछोरीलाई माया रोयो भने अब हजुर भुसुक्क निधाउनु भएको छ, थाहा पाउनु भएको छ, उता छोराछोरी लडे, बच्चाहरू लडे अथवा कसैको के अनिष्ट घटना भयो भने पनि भुसुक्क निधाएको व्यक्तिले त्यो कुरा थाहा पाउँछ कि पाउँदैन? पाउँदैन भनेपछि त्यो पनि त्यो जुन माया, ममता, मोह आदि कार्यहरू छ नि, ती पनि ती हाम्रो अधीनमा रहेनछन्। भनेपछि यो जीव छ नि, जीव पनि हाम्रो अधीनमा छैन। यदि हाम्रो अधीनमा भएको भए त त्यो मृत्युलाई जित्नु पर्ने थियो नि। त्यो जीव चाहिँ मृत्युको अवस्थामा त्यो जीवले यो शरीरलाई छोडेर जान्छ। भनेपछि यी जम्मै 36वटा वस्तु छन् नि, ती वस्तुहरू सबै हाम्रा होइन रहेछन्। बाँकी रहेछ म भन्ने वस्तु ती 36वटासँग जोडिएको छैन। हामी त्यो 36वटा मदेखि छुट्ट रहेछ। म चाहिँ उनी जगत जननी महामाया भगवतीको अंश रूपमा म महामाया भगवती जगत जननीकै स्वरूपमा रहेछु भन्ने दृढ निश्चय भयो भने के हुन्छ त? अनि त्यसलाई जन्म मृत्युको चक्रमा पर्नु पर्दैन। किनभने नि यो जन्म हुने भने जन्म मृत्यु हुने हो शरीरको हो, हाम्रो आत्माको जन्म मृत्यु हुँदैन। जीवको जन्म त्यो जीवले चाहिँ विभिन्न शरीर धारण गर्दछ। जसरी हामीले लुगा फेरेको जस्तै जीवले शरीर फेर्दछ, तर त्यो आत्मा चाहिँ कहिले पनि घट्दैन, बढ्दैन, जन्मदैन, मर्दैन। त्यसकारण म शुद्ध चैतन्य स्वरूप सच्चित आनन्द स्वरूप आत्मा हुँ भन्ने दृढ निश्चय गर्यो भने त्यही नै चाहिँ के हो? ज्ञान हो। त्यो अवस्थामा, त्यो ज्ञानको अवस्थामा पुग्नको लागि कर्म गर्न नै पाइयो, कर्मयोगको विषयमा नै बताइयो, अनि त्यहाँबाट भक्तिको विषयमा पनि बताइयो, ज्ञानको तरिका पनि बताइयो। र त्यो त्यतिबाट गर्दै अब कुन चाहिँ हामीलाई कुन मार्ग सहिलो हुन्छ होइन, यो मनलाई दृढ गराउनको लागि कुन मार्ग? कर्म मार्गबाट गयो भने पनि कर्म मार्गबाट जान्छ। मैले यस्तो कार्य गरेँ, मैले यस्तो कार्य अभिमानपूर्वक कर्म गर्यो भने फेरि त्यसलाई भक्ति पनि प्राप्त हुँदैन, ज्ञान पनि प्राप्त हुँदैन। त्यसले चाहिँ काम कर्म कसरी त्यो समर्पण सहित कर्म गर्नु पर्यो। अनि भक्ति चाहिँ के कसरी गर्नु पर्यो? दास्य र दासको भागमा, सेवक र सेव्यको भागमा चाहिँ भावले चाहिँ भक्ति गर्नु पर्यो। अनि सेवक र सेव्यको भावबाट भक्ति गरियो भने के हुन्छ त? एकाकार होइन्छ। जब एकाकार भएपछि ज्ञान प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यो के भने पहिला गएको सही सप्तम स्कन्धकोमा देवी गीताको रूपमा व्याख्या गरिएको थियो। अब मलाई हे भगवान हजुरले त्यो बताउनु भयो, अब मलाई के बताउनुहोस् भने जुन त्यो महामाया भगवतीका कारणबाट कसरी रचितम भगवतम पुग्दा यो विश्व संसार कसरी रचना गर्नुभयो। अनि अधुनाम श्रुतमे सा देवी जगदाम्बिका मन्दरेषु सर्वेषु यद्रूपेण पूजयेत्। अनि ती महामाया भगवतीले यो विश्व रचना कसरी गर्नुभयो त्यो सुन्नको इच्छा छ। अनि विभिन्न मन्वन्तरहरूमा ती महामाया भगवतीको के के प्रकारले पूजा गरे, यद्रूपेण कुन कुन रूपमा के के गरी पूजा गरे त्यो मलाई बताइदिनुहोस्। यस्मिन् यस्व स्थाने एनैन च कर्मणा शरीरेण च देवी पूजनं फलप्रदाः। हेर्नुहोस्, अब जुन त्यो कर्म छ नि, कुन कुन स्थानमा बसेर महामाया भगवतीले कुन कुन रूपबाट कस्तो कस्तो कार्य गर्नुभयो त्यो मलाई जान्नु परेको छ। अनि येनैव बीजमन्त्रम यत्र यत्र पूजा, कुन ठाउँमा कुन बीज मन्त्र, बीज मन्त्रको त हिजो बताइसकेको छ। बीज मन्त्रको के गरी चिन्तन गर्ने भनी हिजो बताइयो छ, त्यसमा बिर्सियो होला। ह गर ह र इ, ह र इ, ह र इ भनेपछि ह्रीम हुन्छ क्या। ह्रीम भनेको ह भनेको चाहिँ हाम्रो कहाँ गर्ने त नाभि स्थानमा चिन्तन गर्ने, र को हृदय स्थानमा चिन्तन गर्ने, इ को चाहिँ हाम्रो तालुमा चिन्तन गर्ने भन्यो। अब नाभिमा भगवान विष्णुको चिन्तन, लक्ष्मी सहित विष्णुको चिन्तन गर्ने, हृदयमा शिव सहित पार्वती सहित शिवजीको चिन्तन गर्ने, अनि त्यहाँबाट गएर सहस्रार चक्रमा गएर ब्रह्मा सहित सावित्री सहित ब्रह्माको चिन्तन गर्ने भनेर हिजो बताइयो नि। त्यस्तै गरिकन हृदयमा चाहिँ महाकालीको चाहिँ जुन हाम्रो नाभिमा चाहिँ महाकालीको चिन्तन गर्ने, हृदयमा महालक्ष्मीको चिन्तन गर्ने, अनि त्यहाँबाट गएर सहस्र चक्रमा सरस्वतीको चिन्तन गर्ने भनेपछि त्यो चाहिँ किन हिजो चाहिँ अब देवताको रूपमा बताइयो थियो हामीले महाकाली, महालक्ष्मी, महासरस्वती भनेपछि को कथा भएको हुनाले उहाँको चिन्तन गर्ने। अब हजुरहरूलाई जुन मन लाग्छ महाकालीको रूप हजुरहरूले देख्नु भएको छ, त्यो किनभने संहारकर्ता उहाँ हुनुहुन्छ। किन हाम्रो शरीर जुन पेटमा के छ त, जति कुरा तपाईँले जस्तो सुकै हाल्नुहोस् न त्यसलाई स्वाहा बनाइदिएको हुन्छ। त्यसकारण त्यो चिन्तन गर्नुपर्दछ। अरू त्यस्तै जुन बीज मन्त्र भनेको जुन अब हिमको त व्याख्या भइसक्यो, अर्को एम र क्लिमको, एमको पनि अस्ति नै बताइसकियो, अब क्लिम एउटा बाँकी छ, त्यो क्लिमको चाहिँ पछि बताइनेछ। त्यस्तै गरिकन अब कुन बीज मन्त्रले पूजा हुन्छ, यस्मिन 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 च यद्वै स्थाने एनैन च कर्मणा शरीरेण च देवी पूजेम फलप्रदाः। अब शरीर कुन कुन स्थानमा कुन कुन शरीरको कुन कुन भागमा कसरी देवीको पूजा गरिन्छ त्यो देवीको मलाई कुरा बताइदिनुहोस्। अनि त्यसपछि देव्या विराट रूपस्यं वर्णित यथात्तम, देवीको विराट रूप कस्तो छ यो यथाक्रमले मलाई बताइदिनुहोस्, मलाई सुन्नको इच्छा छ। येन दाने तत्सूक्ष्मे रूपेण स्यान्मिर्मगतिं सर्वदं ते विप्रेम हीनं श्रेयमवाप्नुयात्। अनि उहाँको सूक्ष्म स्वरूपको विषयमा र बताइदिनुहोस्। अनि किनभने त्यो हे ब्राह्मण देवता, हे विप्रेशे, तपाईँले सर्वै कुरा बताउनु भएको छ, त्यो मलाई सुन्नको साह्रै इच्छा छ, ल ब्रह्म हे ऋषि मलाई बताइदिनुहोस् भनेर जब जन्मजयले यसरी वेदव्यासमा प्रार्थना गर्नुभएपछि जन्मजय भन्नु वेदव्यास भन्नुहुन्छ, हेर्नुहोस् महाराज, तपाईँलाई जस्तो मनमा शङ्का लागेको थियो नि, किनभने हामीहरूलाई पनि यो कथा सुन्यो, अब कथामा पण्डित बाजेले के के भने हुन्छ त्यसमा कुनै आफूलाई शङ्का लाग्छ नि, शङ्का लागेको कुरो भनेको कुरो हजुरहरूले यिनै राखेर जान्नु भने होइन यो कुरा त के भनेको मैले बुझिनँ नि भन्यो भने पो त्यो समयमा। अनि त्यहाँबाट भन्नेले चाहिँ यो भनेको कुरा यस्तो हो है, यस्तो भनेर बताउनुहुन्छ नि। अब त्यहाँबाट त्यो प्रसङ्गवश त्यहाँ कुरा भइरहेको हुन्छ, पछि गएर आएपछि यो कुरा भनेको के हो भन्दाखेरि फेरि त्यो भन्ने मान्छेले पनि फेरि अलिकति सोच विचार गर्नु पर्यो, किन सबैको म दिमाग हो, एकचोटि भन्यो त्यसपछि भन्दै भन्दै गयो केही दिनसम्म त त्यो रहन्छ, त्यसपछि चाहिँ बिर्सिहाल्छ। हाम्रो त्यो स्वभाव भएको हुनाले यहाँ पनि के भने उहाँ त कथा प्रसङ्ग चलिरहेको छ अनि जन्मजयको मनमा शङ्का लागेको वेदव्यासलाई सोध्नुभयो। अनि वेदव्यासले भन्नुहुन्छ तपाईँलाई जुन शङ्का लागेको थियो त्यही शङ्का चाहिँ एकदा नारद श्रीमान पर्यटन पृथ्वी मिमाम नारायणाश्रमे प्राप्त हो गत खेदश्च तथितवान। अब त्यो घुम्दै गइरहेका थिए, मनमा शङ्का आयो, अब कहाँ जाने, त्यो शङ्काको समाधान गर्नको लागि जानुपर्छ भनेर जो योगात्मने योगले ब्रह्मको चिन्तन गरेर बसिरहेका जुन सर्वज्ञ भएका जुन नारायण ऋषि भनेर बताइयो। नारायण ऋषिको वासस्थान कहाँ त? नारायण ऋषिको वासस्थान भनेको बद्रिकाश्रम। बद्रिकाश्रममा नारायण ऋषि चाहिँ बस्नुभएको हुन्छ। त्यही बद्रिकाश्रममा पुग्नुभयो। अनि त्यसपछि एकदम खिन्न चिन्त भएर अब कसरी यो भनेको कुरो के होला, जुन कुरा मनमा शङ्का आउँछ नि त्यो कुराको समाधान नहुन्जेलसम्म मानिसलाई चाहिँ छटपटिरहन्छ। त्यस्तै नारद पनि त्यसै गरिकन जानुभयो। अनि त्यहाँ पुगेपछि देवदेव महादेव पुरुष पुराण पुरुषोत्तम, हे देवता, हे देवताहरूका देवता, हे महादेव, हे पुराण, हे पुरुषोत्तम, हे जगत आधार। अब हिजोसम्म हामीले ल भगवतीलाई नै जगतको आधार भनेर मानिएका थियौँ, अब यहाँ विष्णुको चाहिँ जगत आधार भनेर, किनभने जगत आधार तपाईँ हुनुहुन्छ सर्वज्ञ, सबै कुरा जब जुन त्यो तत्त्व योगमा पुगिसकेपछि जसले तत्त्वको अनुभव अनुभूति गर्दछ त्यसपछि सबै कुरा त्यसलाई ज्ञान हुन्छ। त्यस्तै नारायणलाई पनि सबै ज्ञान छ। शालिग्न सद्रूपम सद्गुणम, शालिग्न भनेको सबैजनाले मानेका मानिएको जुन सद्गुणले युक्त हुनुभएको हो। तपाईँ यस्ता हुनुहुन्छ, भगवान हुनुहुन्छ, त्यस कारण यस्तोमा यत्तन्मे वदम यथेस्थिति जायते कुरु देवेशम भूतचेत प्रतिष्ठितम। अब मलाई बताइदिनुहोस्, जुन यस्तो महामाया भगवतीको जुन चराचर जगत सृष्टिकर्ताको सृष्टि गर्नेको कस्तो के छ, मलाई जान्नको इच्छा छ। प्रकाशयो यथा देवम तत्स्याकोदयो यथा, त्यसकारण मलाई प्रकाशित गरिदिनुहोस्। यो जगतको सृष्टि कसरी भयो, के गरी भयो र त्यो व्यापक रूप कुन छ त्यो मलाई बताइदिनुहोस् भनेर जब नारद ऋषिले नारायणलाई सोध्नुभयो, त्यसपछि नारायणले भन्नुभयो, हेर्नुहोस् नारायण, नारायण महायोगी। नारायणलाई यहाँ के भनियो भने महायोगी, योगका प्रवर्तक। जुन पहिला ऋषिले नै योग प्रवर्तन गरेको, त्यसपछि त्यहाँबाट विभिन्न ऋषिहरूले योगलाई प्रवर्तन गरे, त्यस कारण योग महायोगी प्रतिनद्यम नृपो वचोव्रतिम। अनि उहाँले पनि यो विचार गरेर भन्नुभयो कि नारायणले भन्नुहुन्छ, हेर नारद, शृणु देवर्षियं यत्रायं जगतस्त तदुद्भवं हीन ज्ञाते मर्त्योषि जायते जगत भ्रमे। हेर अब तिमीलाई जुन यो भ्रम परेको छ नि, यो भ्रम परेको कुरा म बताउँछु, जगतको कसरी उत्पत्ति भयो भन्ने कुरा म तिमीलाई बताउँदछु। यसै विषयमा के भयो भने अब जब ब्रह्माजीले सृष्टि गर्नुभयो, सृष्टि गर्दै गइसकेपछि सबै धेरै ऋषिहरूको सृष्टि भए। तिनीहरूलाई भन्नुभयो कि ए तिमीले यो प्रजाको चाहिँ वृद्धि गर, तिमीहरूले सन्तान उत्पादन गर, यहाँ जनताहरूको सेवा गर, के जनताहरूको वृद्धि गर, जिने यो भनेर भन्नुभयो। त्यहाँबाट कसैले पनि मानेन। अब भागवतमा चाहिँ के आउँछ, मनु र शतरूपा र मनुको कुरा त हजुरहरूले त्यही मनुको थियो। मनुलाई चाहिँ भन्यो, ए मनु तिमीले अब प्रजाको सृष्टि गरेर यो पृथ्वीमा सृष्टि सञ्चालन गर भनेर जब उनले भनिसकेपछि अनि उनले भने कि हुन्छ म जगत सृष्टि त गर्छु, तर मैले अब के भने नि मैले कसको सा जगत सृजते देवी सा त प्रतिपालयं तस्य तथा नाश्यते सर्वतिं प्रोक्त गुणात्रय। अब तिमीले गएर जुन जगत जननी महामाया भगवतीको तपस्या गर अनि उहाँको आतस्य रूपां वक्ष्यामि देवं सिद्धि सिद्धर्षि पूजितम्। त्यस्ती महामाया भगवतीको यदि तिमीले तपस्या गर्यौ भने तिमीले चाहिँ तिम्रो कार्य सिद्ध हुन्छ। किनभने जब हामीलाई कुनै कार्य सिद्धि गर्नु छ भने त्यसको लागि तप भनेको के हो नि, त्यसमा ध्याउनु पर्यो नि, नध्याइकन भएन नि। जुनसुकै कार्य गर्दाखेरि त्यसलाई चिन्तन पनि गर्नु पर्यो, त्यसमा लागि पर्नु पर्यो नि। त्यस्तै तिमीले पनि अब देवीको चिन्तन गर र पुत्र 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 तथा कार्यम दिव्य अपराध दिव्य आराधना उत्तम तत्प्रसादेन ताम प्रजा सर्ग प्रसिद्ध्यति। तिमीले जुन सन्तानहरूको सृष्टि गर्नको लागि अब तिमीले महामाया भगवतीको आराधना गर भनेर जब त्यस भनिसकेपछि शतरूपा र मनु गएर महामाया भगवतीको चिन्तन गर्न थाले। प्रजा श्रेष्ठा मनु स्वयम्भू विराट जगद्दिनी तथा देवी तपस्या तर्पयत भूमि। उनले चाहिँ महामाया भगवतीको तपस्या गर्न थाल्नुभयो। तपस्या गर्दै गर्दै गइसकेपछि अनि महामाया भगवती चाहिँ एकदम सौम्य रूपमा चाहिँ उहाँको रूपमा देख्नुभयो। अनि उनले भन्छन्, मनुले भन्छन्, नमो देवी नमो नमस्ते देवेशी जगत कारण कारणे। अब यहाँ अघि उसलाई नारायण उसले के नारदले नारायणलाई प्रार्थना गर्दाखेरि पनि जगत कारण कारणे भन्यो। यहाँ चाहिँ मनुले पनि महामाया भगवतीको प्रार्थना गर्दै जगत कारण कारणे, किनभने दुईटै कारण हुनु। फेरि यहाँ त्यो किन छुट्टै भयो, छुट्टै भनेर हजुरहरूलाई दुईटैमा कारण हो। किनभने त्यही महामाया भगवतीको शक्ति सहित भएर नारायणले कार्य गर्नुभएको थियो भनेपछि नारायणको शक्ति भनेको को? लक्ष्मी। त्यही लक्ष्मी नभएको भए भगवान विष्णुले कुनै पनि कार्य गर्नु सक्नुहुने थिएन। अस्ति नै पहिलेकै अध्यायमा बताइयो नि, जब भगवान क्षीर सागरमा सुत्नु भएको बेलामा त्यो मधु कैटभलाई नाश गर्ने बेलामा लक्ष्मी हुनुहुन्थ्यो, त्यो साथमा हुनुहुन्थेन। मधु कैटभलाई नाश गर्नुको लागि ती महामाया भगवतीले प्रेरणा गरेर त्यो लक्ष्मीलाई उसले विष्णुलाई शक्ति प्रदान गर्नुभयो। अनि त्यसपछि मधु कैटभको नाश भएर अनि उहाँले आफ्नै रूपलाई तीन भागमा विभाजित गरेर लक्ष्मी, गौरी र सावित्री भएर तिनटालाई सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ताको शक्तिको रूपमा प्राप्त हुनुभएको हुनाले त्यहाँ विष्णुलाई पनि माया अदृश्य छ नि, माया अदृश्य हुनाले जुन दृश्य छ त्यसैलाई कारणको रूपमा मानिन्छ नि हामीले। अब यहाँ हामी भन्छौँ नि, ए फलानुले यस्तो कार्य गर्यो भनिन्छ, ए फलानुले त्यो कार्य गराउने काम हामीले जुन कार्य गर्छौँ नि, हामीले कार्य गराउने कसले त? मायाले कार्य गराउँछ नि। तर त्यहाँ मायाले फलानु कार्य गराए, मायाले कार्य गर्यो भनेर त्यहाँ कसैको नि नाम आउँदैन नि, आउँछ कसको त? फलानाले कार्य गर्यो। त्यसकारण त्यही भएर यहाँ पनि विष्णुलाई पनि कारण स्वरूप भनेर भनियो, अनि त्यहाँबाट यहाँ पनि देवीलाई चाहिँ कारण स्वरूप भनियो। अब कस्तो उहाँको रूप कस्तो? शङ्खचक्र गदा हस्ते, शङ्खचक्र गदा हस्ते महामाये महामहोदय, शङ्खचक्र गदा हातमा लिनुभएको भनेपछि शङ्खचक्र गदा पद्म लिने कसले? विष्णु पनि शङ्खचक्र गदा लिने। अब यहाँ प्रार्थना गर्दै पनि देवीलाई पनि त्यही भनेर प्रार्थना गरियो। वेदमूर्ति जगतमाता कारणस्थान रूपिणी वेदतय प्रमाणिक सर्वदेवनुते शिवे। हेर्नुहोस्, तपाईँ चाहिँ वेदमूर्ति हुनुभएको, जगतमाता हुनुभएको, कारण स्थान स्वरूपिणी हुनुभएको, तिनटा वेदले हजुरकै वर्णन गरिरहेको यस्तो शिवे तपाईलाई मेरो नमस्कार छ। माहेश्वरी महामाये महाभागे महोदय महादेव प्रियावास महादेवी प्रियम करी। तपाई चाहिँ माहेश्वरी पनि तपाई महामाया भगवती तपाईँ सबै हुनुहुन्छ, इन्द्रियको मालिक पनि तपाई नै। अब अहिले बताइयो नि, इन्द्रियका 10 इन्द्रियको मालिक पनि हाम्रो को रहेछ त? हामीले चाहिँ मेरो इन्द्र, मेरो आँखा, मेरो नाक, म आँखा, म नाक, म कान, म मुख भनेर कसैले भन्या छ, भन्या सुन्या छैन मैले त। भनेपछि म कान हुनुपर्ने नि, म नाक हुनुपर्ने, म मुख हुनुपर्ने, म हात हुनुपर्ने, म खुट्टा हुनुपर्ने, त्यहाँ कसैले भन्दैन। त्यहाँ के भन्छ? मेरो, मेरो हात, मेरो खुट्टा, मेरो कान भनेपछि मेरो भन्नासाथ त्यहाँ दुईटा भयो कि भएन? दुईटा भयो क्या। मेरो भन्नासाथ दुईटा भयो। दुईटा छौन्जेलसम्म त्यहाँ भेद बुद्धि रह्यो। भेद बुद्धि रहन्जेलसम्म हामीलाई ज्ञान हुँदैन। त्यस कारणले इन्द्रियको स्वामी पनि को, अब हामीले चाहिँ भने आँखाको स्वामी चाहिँ को नि, सबै हाम्रा इन्द्रिय शरीरका स्वामी जम्मै को रहेछ त? ती महामाया भगवती नै हुँदो रहेछ। प्रिय ज्येष्ठे महानन्दे महोत्सवे, हेर्नुहोस् तपाईँ नै प्रिय हुनुहुन्छ, तपाईँ नै महाआनन्द हुनुहुन्छ, तपाईँ नै महोत्सव हुनुहुन्छ, महामारी तपाईँ पनि हुनुहुन्छ, अनि भय पनि तपाईँ हुनुहुन्छ। त्यसलाई हरण गर्ने काम कसको हो? त्यो पनि तपाईँकै नै हो। त्यसकारण हे सर्वमाङ्गल्य माङ्गल्य शिवी सर्वार्थ साधिके, सर्वमाङ्गल सबैतिर मङ्गलै मङ्गल हुने शिव शिवे हे महामाया भगवती। अनि सर्वार्थ साधिक सबै साधना जति छ नि, जति साधना जति हुन्छ त्यो सबै महामाया भगवती नै हो। हामीले भन्यो भने के भने सर्वमाङ्गल्य माङ्गल्यम शिवी सर्वार्थ साधिके शरणमे त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्रायिनो देवी दुर्गा देवी नमोस्तुते। भनेपछि हामीले जहिले पनि त्यो पाठ त गर्ने गरेका छौँ। सर्वस्वरूपी सर्वेशे, सबै स्वरूपमा सबै नै हुनुभएको सर्वस्वरूप सर्वेशे सर्वशक्ति समन्वित, जति भएका शक्ति पनि तपाईँ नै हुन्छ। अनि त्यसपछि भयवस्त्रायिनो देवी, जति मलाई भय भएका जुन छ नि, मृत्युको भय, धन सम्पत्ति, हामीले के भन्छौँ भय भने के हो नि? अब हजुरहरूलाई भय भनेको चाहिँ यसो कुरा पनि यस्तो त्यहाँ गयो, ए अलिकति धन सम्पत्ति भए हुन्थ्यो, ए अलिकति घर ठुलो भए हुन्थ्यो, अलिकति बैङ्क ब्यालेन्स भए हुन्थ्यो, सन्तान राम्रा भए हुन्थ्यो। तपाईँहरूले भन्ने के हुन्छ? भए हुन्थ्यो भने होइन। त्यहाँ भन्दाखेरि धन सम्पत्ति भए हुन्थ्यो, धन सम्पत्ति भयो भने के हुन्छ? भय हुन्छ। सन्तान भयो भने के हुन्छ? भय हुन्छ। घर भयो भने के हुन्छ? भय हुन्छ। हजुरहरूले आफैले भने होइन, मैले भने होइन नि। यसरी धन सम्पत्ति धेरै भए हुन्थ्यो के भन्नु चाहिँ भन्नु न, भए हुन्थ्यो भने त्यहाँ के भने त आफैले राख्नु भएको छ। यी सम्पत्ति यी चिजहरू भयो भने त के हुन्छ नि? डर हुन्छ भने डर भएको छैन नि त। ठुलो घर भयो भने डरै छ, धेरै धन सम्पत्ति भयो भने डरै छ, छोराछोरी भए पनि डरै छ, पढ्लान् नपढ्लान्, राम्रो काम गर्लान् नगर्लान्, आफ्नो बाटोमा हिँड्लान्, आफूले भनेको बाटोमा हिँड्लान् नहिँड्लान् भने अनेक प्रकारको डर हुँदैन त। भन्दाखेरि के भने हाम्रो पहिल्यै चाहिँ ऋषि महर्षिले के भन्नुभएको छ नि, ए यस्तो भए हुन्थ्यो भनेपछि त्यो चिज भएमा के हुँदो रहेछ? भय हुन्छ। भनेपछि त्यो भयको नाश गर्ने को त? भयवस्त्रायिनो देवी, त्यो भयबाट तारण गर्ने को हुनुहुन्छ? दुर्गा देवी नै हुनुहुन्छ। अनि त्यस्तै त्र्यम्बक भनेको तिनवटा आँखा हुनुभएकी हे गौरी, म चाहिँ तपाईँको शरणमा परेको छु, मलाई शरण लिनुहोस् भनेर जब यति कसले प्रार्थना गरेको? यो मनुले प्रार्थना गरे। प्रार्थना गरिसकेपछि ल तिमीले सृष्टि गर्न सक्ने सामर्थ्य तिमीमा प्राप्त होस् भनेर महामाया भगवतीले आशीर्वाद दिनुभयो। हाम्रो यो कथा प्रसङ्गमा जब त्यसरी मनुले महामाया भगवतीले हुन्छ भनेपछि उनीहरूले फेरि मनुले फेरि प्रार्थना गर्छन्, हेर्नुहोस् जुन मधु कैटभको भय भएको बेलामा ब्रह्माको भय निवारण गर्ने तपाईँको यो व्यक्ति हुनुहुन्छ, अनि ब्रह्मायणी पनि तपाईँ हुनुहुन्छ, अनि त्यहाँबाट लक्ष्मी पनि तपाईँ हुनुहुन्छ, तपाईँ नै ह्रीम हुन्छ, तपाईँ नै कृति स्मृति कान्ति कमला गिरिजा सती दाक्षायणी वेदगर्भा बुद्धिदात्री, हजुरका हजारौँ नाम छन्। यी नामहरूले व्याख्या व्यक्त गर्न पनि नसकिने यस्ती हजुरहरूलाई अस्ति पनि बताएँ नि, महामाया भगवती कस्तो छ भने यहाँ उसले पुष्पदन्तले लेख्नु भएको छ उसमा, यहाँ पृथ्वीमा भएका जति रुखहरू छन् त्यसको हाँगाबाट र रुखबाट कलम बनाउने, अनि यहाँ जति भएका काला जति छन् नि ती कालोहरूको मसी समुद्रमा घोल्ने र त्यो कलमले लेख्दै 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 जाँदा जति लेख्दा पनि नसकिने हजुरको नाम वर्णन छ। त्यसकारण हजुरको यो नाम चाहिँ हामीले वर्णन गर्न यति रूप हुनुभयो कि हे महामाया भगवती हजुरलाई नमस्कार छ भनेर जब त्यति भइसकेपछि महामाया भगवतीले वरदान दिनुभयो। अनि मनु आएर त्यहाँ आफ्नो पिताजीसँग भन्नुहुन्छ, हे पिताजी, अब मलाई देवीको आशीर्वाद प्राप्त भएको हुनाले मैले प्रजा सर्ग गर्नको, प्रजा सृष्टि गर्नको लागि मलाई प्राप्त भएको छ। अब मैले कुन स्थानमा बसेर प्रजाको सृष्टि गरौँ भनेर जब त्यो मनुले ब्रह्मालाई भनेका थिए, ब्रह्माले यसो हेर्नुहुन्छ चारैतिर पानी पानी छ, केही पनि छैन, कुनै स्थान छैन, अब कहाँ बसेर प्रजा सृष्टि गर्ने भनेर उहाँले यसो मनमा चिन्तन गर्नुभएको थियो। त्यसै बेलामा ब्रह्मालाई हात छिउ आएछ र हात नाकबाट उयो हाम्रो सिँगानको पाप्रो कहिले कहाँ फुस्किन्छ नि, त्यत्रै बुढी अम्लाको यो नङ जत्रो फुत्त बाहिर निक्लियो। अनि बाहिर निक्लिएपछि त हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो के भयो त भने नि, हेर्नुहोस् महाराज, त्यो चाहिँ एउटा ठुलो हात्तीको जस्तो रूप भयो। अनि त्यहाँ रूप भएपछि त्यो जुन हात्ती जस्तो रूप भएको थियो नि, त्यो रूप चाहिँ पानीमा सुर्र भित्र पस्यो भनेपछि त्यो हात्ती जस्तो के नि वराह भगवानको हो। अनि भगवान विष्णुले वराह अवतार लिनुभयो। अनि वराह अवतार लिइसकेपछि त्यो वराह चाहिँ सुरु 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 जानुभयो, कहाँ त तल पातालमा जानुभयो। पाताल जुन यो पृथ्वीको जलको अन्त्य भएको ठाउँमा जानुभयो र यसो हेर्नुहुन्छ उहाँले अब सुँग्दै सुँग्दै जानुभयो त्यत्रो ठाउँमा। अब यो पृथ्वी कहाँ छिन्, कसरी पत्ता लगाउने भनेर सुँग्दै जानुभएको थियो। किन हामीले पनि देख्छौँ नि त गाउँघरतिर भएका जुन सुकरहरू छन् तिनीहरू के गर्छन्, सुसु सुसु सुँग्दै हिँड्दा हुन्छन्। त्यस्तै उहाँले पनि त्यही अनुसारले सुँग्दै जानुभएको हो। अनि पृथ्वीलाई भेटाउनु भयो। अनि पृथ्वीलाई भेटाएपछि त्यहाँबाट लिएर आएर जस्तो कि उहाँले दारामा, दुईटा दारामा त्यो पृथ्वीलाई अड्याएर ल्याउनु भयो। अब यो हजुरहरूलाई बताइसकेको छ। अनि भगवान विष्णुले अब समुद्र भनेको हाम्रो सोचाइमा कहाँ छ त, त्यो नक्सा हेर्छ नि त हामीले, भूगोलको नक्सा गोलो भएको पृथ्वी हेरेको हुन्छ नि, त्यो पृथ्वीमा हेर्दाखेरि समुद्र कहाँ छ त, यही पृथ्वीमै छ। अनि यो पृथ्वी यही समुद्रबाट कसरी निकाले त भनेर हामीहरूलाई चाहिँ अलिकति शङ्का चाहिँ हुन्छ नि। तर हजुरलाई बताइसकेको छु, अहिले आएर वैज्ञानिकहरूले यो कुराको चाहिँ तथ्य प्रमाणित गरेका छन्। यहाँभन्दा जुन यो पृथ्वीबाट कति प्रकाश वर्ष भनेर चाहिँ तिनीहरूले दूरबिनबाट हेर्दाखेरि यो पृथ्वी हजारवटा पृथ्वी अटाउन सक्ने त्यत्रो समुद्र चाहिँ हाम्रो आकाश गङ्गामा, हाम्रो यो ब्रह्माण्डमा रहेछ। त्यहाँको जल कति भनौँ बताएर छ भने पृथ्वी हजारवटा अटाउने त्यस्तो समुद्र भेट्टाएको रहेछ। भनेपछि जुन यो अहिले बताइयो नि वराहले पृथ्वी ल्याएको भन्यो, जुन हिरण्याक्षले लगेर लुकाएको ठाउँ कहाँ रहेछ त भने त्यही पृथ्वीमा। भनेपछि यो ब्रह्माण्डमा हाम्रो यस्ता पृथ्वीहरू कति छन् कति यो वैज्ञानिकहरूले अब बल्ल बल्ल खोज्दै गइसके। हामीहरूलाई चाहिँ के भने, हे तिमीहरू त रूढिवादी मान्ने, तिमीहरू चाहिँ पुरातनवादी भनेर अहिले जुन हेला गर्छन् तिनीहरूले अहिले खोज्दा यो जुन हिन्दूहरूको धर्मशास्त्र त एकदम प्रमाणित रहेछ, यिनीहरूले देखेको कुरा चाहिँ रहेछ, देखेको यिनीहरूले कसरी चाहिँ नापे। त्यही बेलामा उही बेलामा हाम्रा ऋषिहरूले, पूर्वाचार्य ऋषिहरूले के गर्नुभएको थियो? अब उसले तुलसीदासले भन्नुभयो, तुलसीदासले के भन्नु भनेको छ नि, त्यो उसा हनुमान चालिसमा बताउनु भएको छ कि यहाँबाट सूर्यको कति लम्बाइ छ भनेर बताएको छ। त्यहाँ अब मैले अहिले बिर्सेँ, त्यो उनीहरूले भनेको अहिले आखिरमा तिनीहरूले हिसाब गर्थे त्यति नै प्राप्त भएको छ। त्यसकारण यो जुन हाम्रो धर्मशास्त्र छ नि, यो कपोल कल्पित होइन, यो तथ्यमा आधारित हाम्रा धर्मशास्त्रहरू छन्। अनि त्यसपछि जब उहाँले ल्याउनु भयो, माथि लिएर आउनुभयो, लिएर आइसकेपछि अनि त्यहाँबाट त्यहाँ देवताहरूले चाहिँ अनि त्यहाँ प्रार्थना गर्नुहुन्छ, ओहो हजुरले चाहिँ आज कस्तो रूप देखिन्छ अरे भने जसरी मत्ता हात्तीले कमलको फुललाई लिएर सुँडले लिएर आफ्नो माथि राख्दाखेरि जस्तो रूप देखिन्छ, हजुरको त्यस्तै रूप देखिएको छ। त्यसकारण विचर्यम हर्षयामा सतताम द्विज सत्तमा, हेर्नुहोस् हामीहरू त सबै चाहिँ खुसी भएका छौँ। त्यस कारणले अब आज हजुरले शुभ गर्नुभयो। तिताम त्यम द्रष्टा यज्ञेषु यज्ञ पुरुष वेदिजे तमुद्वाम सुपद्मिनीम। तपाईँ चाहिँ यस्तो पद्म जुन कमल लिँदाखेरि हात्तीको जस्तो शोभा देखिएको छ, तपाईँको पनि त्यस्तै शोभा देखिएको छ। शुभे दिग्जयो यद बुद्ध्यात्म सुपद्मिनीम तम दृष्टं देवदेवी स वीरं चे मनुसुराट तुष्टं वाग्देवीशं तदु वसुन्धराम। त्यो वसुन्धरा भनेको पृथ्वीलाई त्यसरी त्यस्तो शोभा भयो। अनि त्यहाँबाट ब्रह्माले प्रार्थना गर्नुहुन्छ, ब्रह्म उवाच जितं ते पुण्डरीकाक्षं भक्तानामार्तिनाशनं खवर्गीकृत सुराधारं सर्वकाम फलप्रदम। हेर्नुहोस्, तपाईँ जित्ने भनेको सबैतिरबाट विजय प्राप्त गर्ने तपाईँ अनि पुण्डरीकाक्ष हे भगवान, अनि भक्तहरूको दुःख नाश गर्ने, सर्वकाम फलप्रद गर्ने। इयं च धरणी देवी शोभते वसुधा तव पद्मिनं सुपात्राढ्यं मत्त गजो तरोद्धवा। हेर्नुहोस्, तपाईँले जुन यो कमलको फुल यो पृथ्वी सुँडमा दुधमा आफ्नो धारामा अडाउनु भएको छ, त्यो अडाउँदाखेरि जसरी अहिले बताइयो नि, जसरी मत्ता हात्तीले कमलको फुल राखेर जुन शोभा देखिएको छ त्यही शोभा हजुरलाई देखिएको, हजुरमा देखिएको छ। इदं ते शरीरं वै शोभन्ते भूमि संगतां उद्धव बुधा सुण्डां ग्रह तदनु सन्निभम्। तपाईँ यस्तै यो त्यस कारण हेर्नुहोस्, ओम नमो नमस्ते देवेशं सृष्टि समारकारकम। हे भगवान हजुरलाई नमस्कार छ, नमस्ते देवता, तपाईँ नै सृष्टिकारक हुनुहुन्छ। अनि जहिले जहिले चाहिँ हामी देवताहरूलाई दुःख पर्दछ त्यही त्यही बखतमा हजुरले अनेक रूप धारण गर्नुहुन्छ। दानवानां विनाशाय कृता नाम कृते प्रभु। अनि हजुरले दानवहरूको नाश गर्नको लागि अनेक अनेक अवतार लिनुहुन्छ। यस्ता तपाईँलाई नमस्कार गर्छ। अग्रतश्च नमस्ते पृष्ठतश्च नमो नमः। अब भगवानलाई नमस्कार कसरी गर्ने? अग्रतश्च भनेपछि अगाडिबाट पनि तपाईँलाई नमस्कार, पछाडिबाट पनि तपाईँलाई नमस्कार भनेपछि होइन, मन्दिरमा पुगेपछि मन्दिरको पछाडि पो नमस्कार गर्ने होइन, मन्दिरकोमा भए पनि पछाडिबाट नमस्कार, अगाडि जहाँ देखिन्छ। अग्रत च नमोस्ते तु पृष्ठतश्च नमो नमः सर्व आधारभूतं बृहद्धाम नमोस्तुते। सबै आधार भएको नि, जुन आधार यो जुन हामी अहिले बसेका मन्दिर छ नि, यो मन्दिरको आधार पनि के हो नि त, उही तपाईँ नै हुनुहुन्छ। हाम्रो शरीरको आधार पनि तपाईँ नै हुनुहुन्छ, यो ब्रह्माण्डको आधार पनि तपाईँ नै हुनुहुन्छ। त्यसकारण यो आधार रूप हुनुभएको तपाईँलाई नमस्कार छ।
त्वयाहं प्रजा सर्गे नियुक्तां शक्तिप्रीतं त्वदाज्ञानवशं सर्गे करोमि विकरोमि च। तपाईँले नै प्रजाहरूको सृष्टि गर्नको लागि जुन कर्म गर्नको लागि शक्ति दिने पनि तपाईँ नै हो। अनि त्वदाज्ञावश तपाईँको आज्ञाको वशमा रहेर सबै कार्य गरेको हुन्छ। कार्य पनि तपाईँ नै हो, कारण पनि तपाईँ हो। कार्य र कारण भने के भने, कार्य र कारण भनेर बताएन, कार्य कारण भनेको के हो भने सेवक र सेव्य भनेको थिएन, त्यही हो। कार्य भनेको हामीले भगवानको पूजापाठ जप गर्ने कार्य भयो। कारण के त भगवान। कार्य र कारण त्यो भएको तपाईँलाई नमस्कार गर्दछु। इन्द्रिय स्त्रोलोक साम्राज्यम लब्धास्त निवेशत। हेर्नुहोस्, तपाईँकै कारणले गर्दाखेरि नै देवताहरूले अमृत पान गर्न पाए। तपाईँकै कारणले गर्दाखेरि जब समुद्र मन्थन गरेर अमृत निक्लियो अनि त्यसपछि सबै देवताहरूले तपाईँले नै सबैको सुरक्षा गर्नुभएको छ। तपाईँ कस्तो हुन्छ? बन्नी पावकताम लब्धाम जठराग्नि विभेदतः। जुन पावक अग्नि, जठराग्नि, यी जुन अग्नि रूप छन् नि, त्यो अग्नि रूप पनि तपाईँकै हो। जब भनेपछि अब हाम्रो भित्र रहेको जुन जठराग्नि छ त्यो कसको रे, को रहेछ त? भगवान विष्णु नै। अनि हामीले खाना पकाउने जुन आगो बालिन्छ, आगोको अग्निसभर्तो नाम गर्भाधान विभिन्न नाम हुन्छन् क्या अग्निको। जस्तो ठाउँ ठाउँको नाम फरक भए पनि आगोको कार्य के हो? आगोको कार्य भनेको त्यसलाई जलाउने हो। त्यसकारण जलाउने शक्ति भएका जुन यो अग्नि स्वरूप हो त्यो पनि तपाईँ नै हुन्छ। देवासुर मनुष्याणाम करोत्याप्यनम तथा। त्यस कारण देव, असुर, मनुष्य, गन्धर्व आदि जम्मैलाई तपाईँले नै के गर्नुभएको छ? तपाईँले नै रक्षा गर्नुभएको छ। धर्मराज पितृमादीपम सर्वकर्मकृत। अनि तपाईँले इन्द्रलोकको साम्राज्य इन्द्रलाई तपाईँले उपलब्ध गराउनु भएको, अनि धर्मराजलाई पितृहरूको स्वामी बनाउनु भएको तपाईँले नै हो। अनि तपाईँ नै कस्तो नि कर्मणाम फलदातासु त्वनिम गादिधीश्वर। अब हामीले चाहिँ भन्यो नि कर्म गऱ्यौँ नि, कर्म गरेपछि हामीले गरेको कर्म फलको अधिकारी हामी हुन्छौँ कि हुँदैनौँ? फलको अधिकारी हामी हो होइन। कर्म गर्ने भनेको छ नि कर्मणाम फलदाता सो, कर्म गरेको त्यसको फल दिने को त? उही परमेश्वर त, तपाईँ नै जगदीश्वर हुनुहुन्छ। अनि नैऋत्यमा राक्षसहरूलाई बास दिने पनि तपाईँ नै हुनुहुन्छ। यक्षहरूलाई पनि सृष्टि गर्ने पनि तपाईँ, यक्षहरूको रक्षा गर्ने पनि तपाईँ नै हुनुहुन्छ। अनि सर्वेषां प्राणिनां कर्माशय तत्प्रजायते। सबै प्राणीहरूको कर्मको साक्षी स्वरूपमा हुनुभएको है, कर्म साक्षी रूपमा हुनुभएको तपाईँ नै हुनुहुँदो रहेछ, तपाईँ नै हुनुहुन्छ। भनेपछि हामीले गरेको कर्म होइन, मैले यो काम गरेँ कसैले देखेको छैन, मैले त्यहाँ बसेर गफ गर्दै हाँसेँ कसैले देखेको छैन भनेर चाहिँ हामी भन्छौँ नि, त्यो चाहिँ होइन क्या। भने मैले कुनै जुन हामीले जुन कर्म गर्छौँ नि त्यो कर्म गरेको कसैले देखेको छैन भने नि हाम्रो हृदयमा साथी रूपमा भएको भगवानले देख्नुहुन्छ। यहाँ भन्छ कर्मणाम प्रदातासु तदोग्नि जगदीश्वर। जुन कर्म तपाईँले कर्म साक्षी त्वयि प्रजायते, सबैको हामीले जे कारण शुभ कर्म गरौँ अशुभ कर्म गरौँ, अब कतै बसेर यसो कसैको कुरा काटौँ नि, कुरा काटौँ कसैलाई, अब एक्लै बसेर रिस उठेको छ नि त्यसलाई सरापौँ, अथवा कसैको मनमनले मात्रै कसैको कुभलो गरौँ अथवा कसैको भलो गरौँ, त्यो सबैको साक्षी को त होइन, अरूले देखाएको छैनन्, मैले गरिहालेँ भन्यो भने त्यसको देखि हाम्रो हृदयमा साक्षी भावले रहनु भएको छ। यस्ता तपाईँलाई नमस्कार गर्दछु। अनि वरुण लोक यी जम्मै लोकपालहरूलाई लोके वरुणलाई जलको अधिपति बनाउने पनि तपाईँ नै, अनि त्यहाँबाट सबै लोकपालहरूलाई तत्तत् स्थानमा दिने पनि तपाईँ नै। ईशान सर्वरुद्राणाम ईश्वरम राकतम प्रभु, अनि ईशान रूपमा पनि तपाईँ नै, अनि सबैको ईश्वर पनि तपाईँ नै।
सबैको त्यस्ता तपाईँलाई नमोस्तुते भगवते जगदीश कुर्महे। हेर्नुहोस्, तपाईँ भक्तहरूको आवश्यकता अनुसार जस्तो जस्तो समयमा भक्तहरूको चाहिँ परित्राणाय साधन परित्राण गर्नको लागि तपाईँले अनेक अनेक रूप लिनुहुन्छ। त्यस्ता यस्यां सर्वे जातंसि सहस्रकम, तपाईँ नै सहस्र स्वरूप हुनुभएको, सहस्र शिखा पुरुषाक्ष सहस्राक्ष सहस्रपाद भनेर हामीले सधैँ पाठ गर्छौँ। त्यस्ता स्वरूप हुनुभएको भनेपछि अब सहस्र शिर भने हजार शिर भएका भनेपछि हजारौँ हजार शिर भएको चाहिँ विष्णु भने कस्तो त, कस्तो रहेछ त्यो भनेपछि देखिन हामीलाई डर लाग्छ होला है। त्यो हजार शिर भएको विष्णु, हजारौँ हजार हात भएको, हजारौँ हजार खुट्टा भएको, त्यो कस्तो रूप होला त त्यो विष्णुको, त्यो महामाया भगवती भने के त भनेपछि हजारौँ जति मानिसहरू छन् ती सबैमा तपाईँ नै एकत्व, एक रूप, एक रूपमा रहनु भएको छ। त्यस्तै लोकनाथ हजुरलाई नमस्कार गर्दछु भनेर सबै त्यहाँ देवताहरूले त्यो वराह भगवानको सबैले प्रार्थना गर्नुभयो। त्यसपछि हेर्नुहोस् नारद, जब त्यो भगवान वराहले पृथ्वी ल्याउनु भएको थियो, त्यसको उहाँको पछि पछि जुन हिरण्याक्ष आएको थियो त्यो हिरण्याक्षको अन्त्य गर्नुभयो र अनि पृथ्वी त्यहाँ राखिदिनु भयो। अनि त्यसपछि ब्रह्माले भन्नु, हेर बाबु, अब तिमीले यही पृथ्वीमा बसेर यी नै प्रजाको सृष्टि गर भनेर ब्रह्माले मनुलाई भन्नुभयो। उता नारदलाई नारायणले भन्नुभयो, उता शौनकादि गरेका 88,000 ऋषिलाई सुतजीले भन्नुभयो, उता